रामायणमा लक्ष्मण कसका भाइ थिए? राम, हनुमान, रावण, बाली। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। तल दिएका संख्यामध्ये बिजोड संख्या कुन हो? 12, 22, 32, 43। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
Coca-Cola presents को बन्छ करोडपति। Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता, ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Communication partner Suru Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
घर बसेरै लखपति एपिसोड 11 को श्याम छेत्रीजी। बधाई छ श्यामजी। घर बसेरै लखपति एपिसोड 12 शेख करिमुल्ला।
बधाई छ तपाईँलाई। यो हो को बन्छ करोडपति। आज मसँग रोल ओभर कन्टेस्टेन्ट हुनुहुन्छ। मसँग को बन्छ करोडपति खेल्नुहुनेछ हट सिटमा बसेर।
अवश्य, एकदम तयार छु।
तपाईँ तयार हुनुहुन्छ? रेडी हो?
रेडी।
तपाईँलाई स्वागत छ यो को बन्छ करोडपतिमा। र सम्पूर्ण जो जतिले हामीलाई हेर्नुभएको छ देशमा विदेशमा घर बसेर, यहाँहरू सबैलाई once again welcome to Coca Cola presents को बन्छ करोडपति। जमेर्नुहोस्, खेलौँ हामी को बन्छ करोडपति।
प्लिज।
ठिक छ? तीर्थ तिमिल्सिनाजी मोरङको हुनुहुन्छ
हजुर, मोरङ, मोरङ विराटनगर। म तीर्थ तिम्सिना, म 41 वर्षको भएँ। मेरो घर विराटनगर। म अहिले हाल चाहिँ इटहरी बस्छु। मेरो परिवारमा आमा हुनुहुन्छ, बुवा भर्खरै ज्येष्ठ महिनामा बित्नुभयो, भाइ एकजना, दाजु, बुहारी, मेरो मिसेस हुनुहुन्छ र भतिजी छ, अनि एउटा सानो भतिज नयाँ न्युनेट छ। काम भन्नुपर्दाखेरि मैले आफ्नो पढाइ सक्ने बित्तिकै मैले sales and marketing sector join गरेको हो र हाल चाहिँ म जस्मिन पेन्ट्स प्रालीमा काम गर्छु। खासमा मेरो इन्ट्रेस्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ म स्पोर्ट्समा र यस्तो जेनरल नलेजहरूमा र करेन्ट अफेयर्सहरू, घटनाहरूको बारेमा अथवा देशमा भइरहेका कुराहरू, परिवर्तनहरू अथवा आम कुराहरू, विकासका कुराहरू, यस्तोमा चाहिँ अलि बढी चासो लिन्छु, राख्दछु बढी समय भ्याएसम्म त्यस्तोमा। घरमा चाहिँ जेनरली म नानीहरूलाई चाहिँ, सानो नानीहरू मसँग बढी घुल्ने मिल्ने भएको हुँदाखेरि घरमा चाहिँ तिनीहरूको लागि सानो मूर्तिहरू बनाइदिने अनि उनीहरूलाई कलेक्सन दिने अनि आर्टहरू बनाइदिने, सामान्य जिकेका कुराहरू उनीहरूसँग इन्टरटेन हुनको लागि त्यो काम गरिदिने गर्छु। मैले केबिसीबाट यदि ठुलो रकम जितेँ भनेदेखि त्यो रकम म चाहिँ आफ्नो मेडिकल ट्रिटमेन्टहरूको लागि केही आवश्यक छ मेरो फ्यामिलीमा, त्यसको लागि म युज गर्नेछु भने केही रकम मैले बुवाको नाममा एज अ सञ्चय कोष, अक्षय कोष खडा गरेर चाहिँ समाजसेवामा लगाउँछु भन्ने मेरो इच्छा छ। मैले मेरो मिसेसको रूपमा चाहिँ तुलसा पौडेललाई पाउँदा म एकदमै खुसी छु। उहाँ धेरै कोअपरेटिभ अनि सानो कुरामा ठुलो खुसी खोज्न सक्ने, पाउन सक्ने हुनुहुन्छ।
2070 सालमा हो हाम्रो बिहा भएको चाहिँ। 6 वर्ष हुँदैछ अहिले, 6 वर्षमा हिँड्दैछ। उहाँले हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। हाम्रो रिलेसन एकदम राम्रो छ यति बेरसम्म। अगाडि पनि राम्रो हुन्छ भन्ने आशा छ, राम्रै हुँदैछ।
अनि अहिले काठमाडौँ चाहिँ यही को बन्छ करोडपति खेल्न।
बिल्कुल यसै हो।
तपाईँ लास्ट टाइम सेलेक्सन पछि प्रश्न सोध्ने त हामीले मौका पाएनौँ, होइन?
पाएनौँ।
तपाईँले फास्टेस्ट फिङ्गर फर्स्टमा चाहिँ नि सबैभन्दा छिटो उत्तर दिएर यो हट सिटमा आउनुभएको छ।
हजुर
प्रश्न सोध्ने चाहिँ नि अघि भने जस्तो मौका मिलेन।
हजुर,
अब यो एपिसोडमा अवश्य पनि तपाईँलाई प्रश्न सोध्नेछौँ हामी। तपाईँलाई शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद।
तपाईँको साथमा को आउनु भएको छ आज?
मेरो साथमा मेरो जम्बो टोली छ सर। अस्तिको सानोले काम गरेर आज ठुलो लिएर आएको छु सर।
जम्बो टोली छ, बाफ्रे। ल हेर, को को आउनु भएको छ त?
मेरो मिसेस हुनुहुन्छ अर्धाङ्गिनी, साना काका, सानी काकी, बहिनी, ज्वाइँ, भाइ अनि दाईहरू।
ए उहाँ चाहिँ नि तपाईँको अर्धाङ्गिनी।
हजुर नमस्कार।
नमस्कार तपाईँलाई। अब तपाईँको श्रीमान त हट सिटमा हुनुहुन्छ, होइन?
हजुर,
के अपेक्षा राख्नुहुन्छ श्रीमानबाट?
राम्रो होस् भन्ने।
राम्रो होस्।
हजुर,
राम्रै पुँजी जित्नुभयो भने के गर्ने अभिलाषा छ तपाईँको?
जितेपछि नै थाहा हुन्छ होला।
जितेपछि थाहा हुन्छ।
हजुर,
अहिले सपना नबुझिहालौँ।
छैन।
ल ल तीर्थ तिमिल्सिनाजी, तपाईँलाई स्वागत छ।
हजुर
म तपाईँलाई प्रश्न गर्नुभन्दा अगाडि फटाफट यसका नियमहरू भनिदिन्छु।
हजुर हजुर
हामीसँग यहाँ पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत हामीले तपाईँलाई 15वटा प्रश्न सोध्नेछौँ।
हजुर
पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000 रुपियाँ प्राप्त गर्नुहुनेछ र त्यस्तै 15औँ प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ यहाँले प्राप्त गर्नुहुनेछ।
हजुर
त्यस्तै दुईटा खुड्किलाहरू छन्, पाँचौँ र दसौँ, जसमा चाहिँ नि पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने यहाँले 10,000 त कमसेकम लिएर जानुहुन्छ र दसौँ प्रश्नको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त यहाँबाट लिएरै जानुहुन्छ। तपाईँको सुविधाको लागि हामीले तिनवटा लाइफलाइन राखेका छौँ, जसमध्ये एउटा 50-50 छ। चारवटा अप्सन्समध्ये दुईटा गलत अप्सन्स हटाइनेछ र एउटा सही र एउटा गलत राखिनेछ, होइन? तपाईँको समस्या अलिकति भए पनि न्यूनीकरण हुन्छ र तपाईँले सही अप्सन छान्नुपर्नेछ। अडियन्स पोल, अडियन्समा तपाईँको जम्बो टोली लगायत अन्यहरू पनि हुनुहुन्छ, होइन? तपाईँको सहयोगको लागि अप्ठ्यारोमा परेको बेलामा उहाँहरूको सहयोग पनि लिन सक्नुहुनेछ। उहाँहरूको बुद्धि विवेकले भ्याएसम्म तपाईँलाई मद्दत गर्नुहुनेछ, तर अन्तिम निर्णय तपाईँकै हुन्छ, होइन? अनि फोन अ फ्रेन्ड, घरमा जसलाई तपाईँले राख्नु भएको छ, खटाउनु भएको छ, साथीभाइ, मित्र, छिमेकी, होइन, उहाँलाई हामीले फोन लगाउने प्रयास गर्नेछौँ र फोन लागेपछि यहाँ दुविधामा परेको प्रश्न उहाँलाई सोध्न सक्नुहुन्छ र 30 सेकेन्ड्सभित्र उहाँले उत्तर दिइसक्नुपर्छ। अरू केही?
No, nothing else.
Nothing else? तपाईँलाई शुभकामना त मैले दिएँ, तर यो थप यो सिभिल ब्याङ्कको तर्फबाट समृद्धिको सगुन तपाईँलाई दिन चाहन्छु। कृपया स्वीकार्नुहोस्। यसले तपाईँलाई थप शुभ लाभ प्रदान गरोस्।
अवश्य।
अब बाँकी त केही रहेन, गेम सुरु गर्नु भन्दा बाहेक, होइन?
केही छैन। हजुर।
पहिलो प्रश्न सोधौँ तपाईँलाई?
अवश्य।
तयार हुनुहुन्छ? एकदम आरामसँग खेल्नुहोला, रिल्याक्स खेल्नुहोला।
हुन्छ सर।
पहिलो प्रश्न तीर्थ तिमिल्सिनाजी, 1000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। तलका मध्ये कुन ड्राई फ्रुट हो? तपाईँका अप्सन्स: ए काजु, बी कागती, सी लिची, डी आँप। Which of these is a dry fruit? A cashew nut, B lemon, C lychee, D mango.
ए काजु।
ए काजु, स्योर हुनुहुन्छ?
स्योर।
फिक्स गरिदिउँ?
फिक्स।
कृपया ए काजु फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। सुरुवात त राम्रै भयो त, होइन?
हुन्छ।
अब दोस्रो प्रश्न 2000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। भगवान श्रीकृष्ण कुन युगमा जन्मेका थिए? तपाईँका अप्सन्स: ए द्वापर युग, बी कलियुग, सी सत्ययुग, D Treta Yug. In which yug was Lord Krishna born? A. Dwapar Yug, B. Kali Yug, C. Satya Yug, D. Treta Yug.
कलियुगमा त हामी जन्म्यौँ, सत्ययुगमा भगवानहरू, त्रेतामा राम जन्मे, द्वापरमा श्रीकृष्ण। ए द्वापर युग।
ए द्वापर?
हजुर।
हामी कहिले जन्म्यौँ अरे?
कलियुगमा छौँ सर।
कलियुगमा छौँ। त्यो के सबैभन्दा राम्रो युग हो कि?
सायद आफ्नै राम्रो हुनुपर्छ।
अब के गरिदिउँ म?
ए द्वापर युग सर।
फिक्स गरिदिउँ?
फिक्स गरिदिउँ सर।
कृपया ए द्वापर युग फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। तेस्रो प्रश्न 3000 रुपियाँको लागि। तलका मध्ये कुन फेसबुकको विशेषता होइन? तपाईँका options: A like, B retweet, C timeline, D upload. Which of these is not a feature of Facebook? A like, B retweet, C timeline, D upload.
Like हुन्छ, फेसबुकमा अपलोड हुन्छ, ट्विटरमा ट्विट गरिन्छ, रिट्विट चाहिँ टाइमलाइन। यसमा म अलिकति पजल, टाइमलाइन भनेको क्या हो? फेसबुकमा timeline feature business, like, retweet, Twitter tweet, timeline, upload, फेसबुकमा अपलोड, फेसबुकमा भएकोलाई लाइक गर्ने, ट्विट गरे भन्छ, फेसबुकमा ट्विट गर्यो भन्दैन, ट्विटरमा ट्विट गरे भन्छ। Timeline, what does this mean timeline?
चलाउनुहुन्छ फेसबुक?
फेसबुक चलाउँछु तर धेरै कम।
फेसबुकबाट टाढा को होला र भने?
हजुर। फेसबुकमा लाइक गर्न सकिन्छ, फेसबुकमा अपलोड गर्न सकिन्छ, अरे रिट्विट र टाइमलाइन। कस्तो झुक्यो, किन झुक्यो?
तेस्रो प्रश्न 3000को लागि। लाइफलाइन त छन् तपाईँका?
लाइफलाइन छ, बट
त्यो त मैले सम्झाउनै पर्दैन।
अवश्य सर। रिट्विट गर्ने भन्छ, रिट्विट गरे, फेरि लेखेँ, रिट्विट गरेँ। यसमा अडियन्स पोलै लिन्छु सर।
कुन चाहिँ नि नहोला जस्तो लागेको छ तपाईँले? अरे कता ढल्किनु भएको छ?
यो रिट्विट नहोला जस्तो लाग्छ।
ए, कृपया अडियन्स आफ्नो भोटिङ प्याड तयार पार्नुहोस्। हाम्रो तीर्थ तिमिल्सिनाजी तेस्रो प्रश्नमा आएर अड्किनु भयो। प्रश्न यस प्रकारको छ, ध्यान दिनुहोला। तलका मध्ये कुन फेसबुकको विशेषता होइन? A like, B retweet, C timeline, D upload. समय सुरु हुन्छ अब। 3%ले लाइक भन्नुभयो, 92%ले रिट्विट भन्नुभयो, 4%ले टाइमलाइन र 1%ले अपलोड। के गर्नुहुन्छ?
Want to go with audience.
हो, यो बहुसङ्ख्यक अडियन्सले जे भन्नुभयो त्यही 92% त्योसँग जानुहुन्छ।
एकदम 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 अवश्य। B retweet.
कृपया बी फिक्स गरिदिनुहोस्। अब हेरौँ अप्सन बी सही छ या गलत। एकदम सही।
Thank you audience.
उकासी दिनु हो तपाईँलाई।
Thank you.
Timeline सुन्नु भएको थिएन फेसबुकमा?
टाइमलाइन अर्थ अब मलाई चाहियो, सरले बताइदिनुहुन्छ।
हो र? सायद तपाईँले जे चलाउने हो त्यो टाइमलाइन नै होला, होइन?
टाइमलाइन
जुन चलाउनुहुन्छ तपाईँले, पेज चलाउनुहुन्छ कि
पेज आफ्नो जे छ आइडेन्टिटी।
हो, त्यही नै हो टाइमलाइन।
ओके,
चौथो प्रश्न 5000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्।
मैले सुने। हजुर
तलका मध्ये कुन देश सार्कको सदस्य राष्ट्र होइन? तपाईँका options A Bangladesh, B Bhutan, C चीन, D Maldives.
हजुर।
Which of the following countries is not a member of SAARC? A. Bangladesh, B. Bhutan, C. China, D. Maldives.
C China.
C. China? Sure हुनुहुन्छ?
नेपालले चाइनालाई पनि ल्याउनु भनेर प्रपोज त गरे हो, तर अब छिर्न दिएको छैन। छिरे त बरु बेटर हुन्थ्यो।
अहिलेसम्म चाइना इन्क्लुड छैन भन्नुहुन्छ, यी बाँकी छन्।
छैन।
के गरिदिउँ?
सी चीन सार्कमा छ
सी चीन फिक्स गरिदिनुहोस्। सार्कमा कतिवटा राष्ट्र छन्?
7वटा, अहिले 8वटा।
सातवटा। अर्को आठौँ कहाँबाट आयो?
अफगानिस्तान इन्डियाले प्रपोज गरेर अफगानिस्तान ऊ आयो, नेपालले त्योभन्दा पहिल्यै चाइना प्रपोज गरेको थियो, अहिले ब्लक छ।
अफगानिस्तान आयो। इन्डियाले मानेन,
चाइना आएको छैन।
चाइना आएको छैन। अब हेरौँ यो सी चीन सही छ या गलत। एकदम सही। अब तीर्थजी पाँचौँ प्रश्न, यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त लिएर जानुहुन्छ, होइन?
हजुर हजुर।
दुईवटा लाइफलाइन पनि छन्, कृपया ध्यान दिनुहोस्। पाँचौँ प्रश्न 10,000 रुपियाँको लागि। महात्मा गान्धीको हत्या कसले गरेको हो? तपाईँका options A John Mundra, B Jyoti Apte, C Mohammad Rasulullah, D Nathuram Godse. Who assassinated Mahatma Gandhi? A. John Mundra, B. Jyoti Apte, C. Mohammad Rasulullah, D. Nathuram Godse.
It's a D Nathuram Godse.
D. Nathuram Godse.
हजुर,
सुन्नुभएको छ यो? फिक्स गरिदिउँ?
फिक्स गरिदिन्छ।
कृपया डी नाथुराम गोडसे फिक्स गरिदिनुहोस्। महात्मा गान्धीलाई नाथुराम गोडसेले हत्या गर्यो भनेर भन्नुहुन्छ तपाईँ।
ले मारे सुट गरे।
यसको उत्तर दिनुभन्दा अगाडि एउटा छोटो ब्रेकमा जाउँ है हामी।
अवश्य।
एउटा सानो ब्रेक, तर ब्रेकभन्दा अगाडि घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ।
मनोकामना मन्दिर दर्शन गर्न जाँदा सामान्यतया भक्तजनहरू के चढेर मन्दिर पुग्दछन्? पानी जहाज, हवाईजहाज, केबल कार, रेल।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734।
आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। एउटा छोटो ब्रेक। त्यो छोटो विश्रामपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। तीर्थ तिमिल्सिनाजी मसँग खेल्दै हुनुहुन्छ। पाँचौँ प्रश्नको सामना गरिसक्नुभयो, जवाफ पनि दिइसक्नुभयो। महात्मा गान्धीको हत्या कसले गरेको हो? A John Mundra, B Jyoti Apte, C Mohammad Rasulullah, D Nathuram Godse. यहाँले डी नथुराम गोडसे भन्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। अब हेर्न बाँकी छ यो सही छ या गलत। सही भयो भने कमसेकम 10,000 त यहाँले लिएरै जानुहुन्छ। अब हेरौँ यो सही छ या गलत। एकदम सही, बधाई छ। 10,000 त आयो नि। घर गृहिणीज्यू
हजुर हजुर,
या गृहमन्त्रीज्यू भन्नुपर्छ कि क्या?
10,000 आयो, आवाज आएन।
ल हेर्नुहोस्, 10,000 आयो आवाज आएन भन्दै हुनुहुन्छ।
आवाज अलिक धेरैमा आउँछ कि?
तपाईँको आवाजको भोकी हुनुहुन्छ उहाँ असाध्यै। अलि उहाँलाई आवाज दिने गर्नुहोस्, हुनसक्छ भने अलि मिठो मिठो आवाज दिने गर्नुहोस्,
रियली चाहिन्छ।
होइन? अब छैटौँ प्रश्न 20,000को। त्योभन्दा पहिला 10,000को चेक त मैले दिनै पर्यो तपाईँलाई, होइन? ल तीर्थजी, बधाई छ, शुभकामना। 10,000 तपाईँ राख्नुहुन्छ?
सरी प्लिज।
मै राखिदिउँ होइन?
हजुर,
यो 10,000 रुपियाँ जितेर श्रीमतीजीको त्यति आवाज निस्किएको छैन, सायद अब 3,20,000 पछि अलिअलि आवाज निस्किन्छ कि राम्रो राम्रो, होइन?
let's up, let's up.
छैटौँ प्रश्न 20,000को। नारायण श्रेष्ठपछि साझा सवालका प्रस्तोता को थिए? तपाईँका options A Vidya Chapagain, B Tikaram Yatri, C Prem Baniya, D Vijay Kumar Pandey. After Narayan Shrestha, who was the presenter of the popular debate program Sajha Sawal? A. Vidya Chapagain, B. Tikaram Yatri, C. Prem Baniya, D. Vijay Kumar Pandey. हेर्नु भएको छ यो कार्यक्रम?
हेर्छु। अहिले त बिचमा सायद साझा सवाल बन्द पनि भएको थियो क्यारे, अब फेरि सुरु हुँदैछ क्यारे।
तर अब नारायण श्रेष्ठजी पछि कसले सञ्चालन गर्यो?
नारायण विद्या म्याम जस्तो लाग्छ।
अरू नामबाट परिचित हुनुहुन्छ?
टिकाराम यात्री, प्रेम बानिया नाम सुने, विजय कुमार पाण्डे, विजय पाण्डे होइन,
टिकाराम यात्री
अलिकति कम नाम सुनेको जस्तो लाग्छ सर।
नाम सुन्नु भएको छैन।
अलिकति कम नाम सुनेको।
विजय कुमार पाण्डे,
विजय पाण्डे त सुन्ने भएको होइन,
प्रेम बानिया,
प्रेम बानिया पनि सुने जस्तो लाग्छ। प्रेम बानिया। साझा सवाल अब फेरि आउँदैछ। साझा सवाल।
दुईटा लाइफ लाइन त छ, तर कहिले कहिले आत्माको पनि सुन्नुपर्छ
Right, let's go then with Vidya Chapagain. What should do?
हो। अघि अडियन्स पोलमा पनि तपाईँले त्यही भन्नुभएको थियो होइन? जे अडियन्सले भन्नुभयो त्यही
So better you go with Vidya Chapagain. Let's play with heart.
हो। के गरिदिउँ त म? तपाईँको त यहाँ दुईवटा हार्ट छ, एउटा हार्ट तपाईँसँग छ, अर्को हार्ट पछाडि छ।
बट heartbeat एउटै छ sir, to be very honest.
heartbeat एउटै छ है। बाफ्रे, ल ताली बजाइदिनुहोस् उहाँहरूको लागि। जोडी हो त यस्तो जोडी होस् होइन?
Thank you sir.
अब के गर्नु त तीर्थजी भन्नुहोस्, के भन्छ त मनले?
मनकै सुन्नु, विद्या चापागाई ए फिक्स गरिदिनु।
फिक्स गरिदिउँ? कृपया ए विद्या चापागाई फिक्स गरिदिनुहोस्। अब हेरौँ है त यो सही छ या गलत, हेरौँ।
Yes, this is real answer.
अब म तपाईँलाई सोध्न जाँदैछु सातौँ प्रश्न, 40,000 रुपियाँको लागि। कृपया ध्यान दिनुहोस्। नेपाली उपन्यास साया कुन उपन्यासको दोस्रो भाग हो? तपाईँका अप्सन्स ए कथाकी पात्र, बी मनसुन, सी प्रिय Sufi, D summer love. The Nepali novel Saya is the sequel to which book? A. Kathaki Patra, B. Monsoon, C. Priya Sufi, D. Summer Love.
Seems to be it's of Summer Love. Seems to be, I'm not sure. जस्तो देखिन्छ क्या। समर लभ लेखिसके पछाडि नै यो पढेको छुइनँ सर, यो समर लभ पढौँ पढौँ भनेर त पढेको छैन, पढेको छुइनँ होइन।
पढ्नु भएको छ? ए समर लभ पढ्नु भएको छ भन्नु? ए साया?
त्यसैको यो नि जस्तो समर लभमा जो दुईवटा पात्रहरू थिए, मैले पढेको इभेन पढेको पनि छुइनँ, जो दुईवटा पात्र जसको बिचको love, so female one is Saya I think, जो पार्टनरहरूमध्ये, अनि त्यही नामबाट सायद सेकेन्ड एपिसोड स्टार्ट गरे हो कि अनहर नेम उहाँकै नामबाट जस्तो लाग्यो क्या।
ए तर यो सब तपाईँले सुनेको भरमा, सुनेको भर।
सुनेको भरमा, मैले हेरेको देखेको पनि छैन। कतै कतै समर लभ लेख्या, समर लभ राम्रो छ अरे होइन, अथवा के अरे अर्को हुन्छ के क्याफे सुने, फुर्सद पाएको हुँदैन समर लभ, बट त्यसको बारेमा कहिले कति थियो भने साया त्यसको पात्र थियो कि जस्तो लाग्छ।
अरू यी अरू अप्सन्सहरू
मनसुन, कथा कि पात्र, no, Priya Sufi, it's of Summer Love Saya, so far I know हो भने है, not sure, quite not sure
सोच्नुहोस्। तपाईँको दुईवटा लाइफ लाइन जीवित पनि छन्।
हो भने, हो भने।
नेपाली उपन्यास साया कुन उपन्यासको दोस्रो भाग हो? ए कथाकी पात्र, बी मनसुन, सी प्रिय सुफी, डी समर लभ।
अब यसबाहेक अर्को कुनै बाँकी दुईवटा त होइनन् नै भएको भए त 50-50 लिन पनि हुन्थ्यो होइन, तर टोटल्ली मसँग चाहिँ कस्तो भयो भने ब्ल्याङ्क भयो।
ए त्यो पनि तपाईँलाई छैन।
तर कहीँ कहिले सुनेको समर लभ लेख्नेले अब नयाँ साया र अर्को के छ केटाको नाम होइन छोडेर साया त्यस पछाडिको सुरु गरे हो कि जस्तो लाग्छ, हो कि
के निर्णय लिनुहुन्छ? दुईवटा लाइफ लाइन पनि छन्।
नै। मलाई यो साया मलाई छोड्नै मन लागिरहेको छैन समर लभसँग साया के, but quite not sure, sure नभएकोले यहाँ त नो एक्सक्युज होइन।
फेरि कहिले कहिले लाइफ लाइन हुँदा हुँदै गलत भयो भने पनि बोर हुन्छ होइन?
त्यसो भने गलत हुन्छ हो नि।
दुईवटा लाइफ लाइन त छ तपाईँको,
Saya, even I call them they can not tell it out, यो किनभने एकदमै त्यो किताब पढिरहने ठ्याक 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 थाहा हुनेहरूलाई चाहिँ ठ्याक्क थाहा हुन्छ। यहाँ 50-50 हुनसक्थ्यो, ए सरी अडियन्स हुनसक्थ्यो, यो आउट भयो। I have no option besides going along with 50-50.
50-50।
I should take it.
चारवटामा रिस्क लिनुभन्दा दुईवटामा रिस्क लिने तपाईँले निर्णय गर्नुभयो।
थोरै ल्याउँ।
कृपया 50-50 प्रयोग गरिदिनु होला।
It strikes,
summer love त छ, अझ
it strikes.
कथाकी पात्र पनि छ, समर लभ पनि छ।
चान्सेस त देखायो समर लभप्रति 50-50ले इन्डिकेट त गर्दैछ, स्टिल छोड्या छैन।
समर लभ त यथावत छ, तर फेरि
बट कथा कि पात्र पनि कस्तो राम्रो छ, कथा कि पात्र साया, त्यो ठ्याक्क समर लभ अफ साया
अघिसम्म कथाकी पात्रको तपाईँले नामो निशाना लिनु भएन,
वर्डै उच्चारण मनले नै मानिरहेको छैन।
अहिले फेरि अब कथाकी पात्रमा पनि ध्यान गयो,
सिक्वल हो, दोस्रो भाग कुन उपन्यासको? समर लभकै हो यो। कुन उपन्यासको? मनले साया समर लभै मागिरहेको छ कि म अघिको जस्तै म स्योर चाहिँ छुइनँ, थोर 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 मतलब टर्बिड भिजन क्या, क्लियर छैन, धमिलो गर्ने तुवालो, यस तुवालो।
तुवालो लगाइरहेछ बिचमा।
अब यसमा रिस्क किन लिने, थोरै एकचोटि गरिहेर्ने एकचोटि। अब यो अलि मिसयुजै जस्तो लाग्छ कि मलाई त यो अप्सनहरूको एकैचोटि सबै खन्याएर। र पनि अब अघि त्यत्तिकै भन्नु समर लभ र अहिले त्यत्तिकै समर लभ भन्नुमा उही हो, केही फरक छैन।
अघि मैले अप्सनै नलिई समर लभ जानु र अहिले यो अप्सन लिएर पनि फेरि समरै लभ जानु भनेको त एकचोटि छ, उत्तिकै छ नि, के छ यसमा?
होइन? उत्तिकै रिस्क ठान्नुहुन्छ तपाईँ। हो,
किन एक्ज्याक्ट त्यही हुनैपर्छ क्या, अदरवाइज यो अर्थ नै भएन। त्यसमा म कन्फर्म
अघि चारवटा अप्सन्स थियो भने अब अहिले तपाईँले दुईवटामा रोज्नुपर्ने हुन्छ, होइन? सम्भावना त फेरि दुईतिरै होला। मेरो विचारमा मलाई चाहिँ थाहा भएन।
अब अप्सन पनि बाँच्दैन उतापट्टि ल्याउँ भने। साया समर लभ। अब ग्यारेन्टी हुन्छ भने ग्यारेन्टी हुने काम गरौँ, जब ग्यारेन्टी हुँदैन भने अनि त्यस पछाडि रिस्क लिउँला, होइन? सो फोन अ फ्रेन्ड गरौँ एकचोटि, गरौँ।
फोन अ फ्रेन्ड अनि लाइफ लाइन भनेकै त्यसको लागि हो, होइन? अप्ठ्यारोमा परेको बेलामा फोन अ फ्रेन्ड कृपया प्रयोग गरिदिनुहोस्। कसलाई फोन लगाउँ तीर्थजी?
लोचन भट्टराई।
लोचन भट्टराई।
हजुर,
कृपया लोचन भट्टराईलाई फोन लगाइदिनुहोस्। Lochan Bhattarai connect through Nexon Nepal safest car. उहाँको तपाईँको मित्र?
मेरो आफ्नो कुटुम्ब भनौँ न, कुटुम्ब पर्नुहुन्छ, इलाममा हुनुहुन्छ, गभर्मेन्ट सर्भिसमा हुनुहुन्छ,
ए, कुटुम्ब हुनुहुन्छ, गभर्मेन्ट सर्भिसमा भेटघाट हुन्छ बेला बेला?
यङ एज रेयर हुन्छ,
ए, तपाईँ त इटरीमै बस्नुहुन्छ होइन, नजिकै त।
रेयर हुन्छ, तर पनि सम्पर्क भइरहन्छ।
हेलो
हेलो।
लोचनजी,
हजुर।
नमस्कार, म राजेश हमाल, को बन्छ करोडपतिबाट।
हजुर नमस्कार भाइ।
आराम हुनुहुन्छ?
एकदम आराम छु भाइ।
अब हेर्नुहोस् न, यहाँ तीर्थ तिमिल्सिनाजी,
हजुर हजुर।
उहाँ चाहिँ नि हट सिटमा हुनुहुन्छ।
हजुर।
20,000 त जितिसक्नुभयो,
हजुर।
40,000मा आएर एकदम अड्किनु भएको छ।
हजुर।
यहाँको सहयोगको अपेक्षा राख्नुहुन्छ
हजुर।
है। 30 सेकेन्ड्सभित्र उहाँले प्रश्न गर्नुहुनेछ र यहाँले उत्तर दिइसक्नुपर्छ है त।
हजुर। हुन्छ हुन्छ, हस्।
अब हाम्रो तीर्थजीको आवाज।
लोचन सर, साया भन्ने उपन्यास नि कसको सिक्वेल हो?
हजुर हजुर त्यति छ। हजुर।
समर लभको सिक्वेल हो कि कथाकी पात्रको सिक्वेल हो?
साया?
साया, साया, साया भनेको छाया, हिन्दीमा साया। साया भन्ने उपन्यास कसको सिक्वेल हो?
हजुर।
समर लभको सिक्वेल हो कि कथाकी पात्रको सिक्वेल हो? Do it fast, 8 second, 7 second.
कथाकी पात्रको हो जस्तो लाग्छ मलाई चाहिँ।
Are you sure or not?
म एकदम स्योर छु छैन।
तपाईँ अलिअलि यता ढल्किनु भएको थियो, उहाँ अलिअलि उता ढल्किनु भयो।
तपाईँले ठ्याक्कै समात्नु।
समस्या
यो उपन्यास रिलिजै नभएको जस्तो, रिलिज त भइसक्यो हो नि, साया आइसक्यो हो। अब थोरैले पढे कि क्या, एकदम पढ्ने मात्रै हुन्छ।
उहाँले समस्या केही हल गरिदिनु भयो कि झन् अप्ठ्यारोमा पारिदियो। लाइफ लाइन त तपाईँको अब सकियो।
सकियो, not big deal. Life line सकेर केही छैन। थोरै पजल भयो भने लाइफ लाइन हुँदा चाहिँ गरिहालिन्छ, नहुँदा त त्यही पजलसँग।
उत्तर गलत आयो भने 10,000मा झर्नुहुन्छ, क्विट गरेर जानुभयो भने 20,000 रुपियाँ त छँदैछ। फेरि सही उत्तर आयो भने 80,000को प्रश्नमा जानुहुन्छ।
ओके, होइन 20 र 10 भन्दा पनि यो खेल्नु चाहिँ साह्रै मजा। फेरि समर लभ र चाहिँ छोड्नै मन लागिरहेको छैन। 10,000को मात्रै डिफ्रेन्स हो कि रुपैयाँ not a big deal, big deal is to play. Let's go with Summer Love,
हो,
let's see what happens.
Fix गरिदिउँ?
Fix.
कृपया डी समर लभ फिक्स गरिदिनुहोस्। किन मित्रको कुरा मान्नु भएन नि?
मनकै कुरा माने सर, उहाँ पनि फिक्स हुनुहुन्न थियो के।
अलिअलि त तपाईँ पनि ढल्किनु भएको थियो नि पछि कथा कि पात्रमा।
अब कथा कि पात्र, कथा कि साया, लेडिजकै नाम हो होइन, यता समर लभ छ होइन, के हो के हो नि, समर लभै हो। किनभने यसमा साया अनि अर्को केटाको नाम आम युनिक राजेश तीर्थ जस्तो छैन क्या, साया समी लाइक this अलिकति डिफ्रेन्ट छ क्या। यो सुनेकै भरमा मात्रै हो, हेरौँ न अब, हेरौँ एकदम
हेरौँ त अब, हेरौँ तीर्थजी, हेरौँ है त यो सही छ या गलत।
हेरौँ सर।
हेरौँ यो सही छ या गलत। अहिले पनि सुरुदेखि हार्टको सुनेको भए यो सबै झन्झटमा जानै पर्दैन थियो, होइन?
ऊ हिन्दीमा उखान छ नि, सुन्ना सबकी करना अपनी भनेर, मन की
होइन? सुनो सबकी करो अपनी। आठौँ प्रश्न 80,000 रुपियाँको लागि है त। लाइफ लाइन छैन अब, तपाईँ हुनुहुन्छ, हार्ट छ, होइन?
छैन। I'm happy to play.
एउटा छोटो ब्रेक।
रामायणमा लक्ष्मण कसका भाइ थिए? राम, हनुमान, रावण, बाली।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँ। तपाईँ पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो, नआत्तिनुहोस्। को बन्छ करोडपतिको रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईको उमेर 31 वर्ष भए 31 स्पेस पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।
मनोकामना मन्दिर दर्शन गर्न जाँदा सामान्यतया भक्तजनहरू के चढेर मन्दिर पुग्दछन्? पानी जहाज, हवाईजहाज, केबल कार, रेल।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। त्यो छोटो विश्रामपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। आठौँ प्रश्न 80,000 को लागि, कृपया ध्यान दिनुहोस्। नेपालका राष्ट्रपतिले कसको अगाडि शपथ ग्रहण गर्ने प्रावधान छ? तपाईँका अप्सन्स ए प्रधान न्यायाधीश, बी मन्त्री परिषद, सी पूर्व राष्ट्रपति, डी प्रधानमन्त्री। President of Nepal takes his or her oath in front of A. Chief Justice, B. Council of Ministers, C. Former President, D. Prime Minister.
प्रधानमन्त्री र मन्त्री परिषदको त कुरै भएन, होइन? मुनिका भयो। प्रधानमन्त्री र मन्त्री परिषद काम भएन। पूर्व राष्ट्रपतिले पनि होइन, प्रधान न्यायाधीशले नै हो। अनि फेरि प्रधान न्यायाधीश चुन्दा चाहिँ फेरि कसले खुवाउने? त्यो त फेरि
सही उत्तर 80,000। गलत भयो भने फेरि 10,000।
प्रधान न्यायाधीश I think, प्रधान न्यायाधीश।
अप्सन्सहरू प्रधान न्यायाधीश पनि छ, मन्त्री परिषद पनि छ, पूर्व राष्ट्रपति पनि छ र प्रधानमन्त्री पनि छ।
मन्त्री परिषदलाई त खुवाउनै पर्यो प्रधानमन्त्रीले, प्रधानमन्त्रीलाई उहाँले राष्ट्रपतिले।
पूर्व राष्ट्रपतिलाई ले रामवरणजी आएर खुवाएको हो र? होइन। फेरि के हो, प्रधान न्यायाधीशैले त होला। विदेशमा हुँदा त यसो किताब राखेर गर्छ, विदेशमा त यसो किताब राखेर गर्छन्, सकियो, यहाँ मान्छे चाहियो।
कुन किताब राखेर गर्छन्?
विदेशमा बाइबल साइबल के के गर्ने चलन छ नि,
सम्बन्धित व्यक्तिको जे धर्म छ त्यही धर्मको किताब
हो सम्बन्धित। अस्ति स्पेन कि कसकोमा चाहिँ बिना नराखिकन गरेको भनेर आए जस्तो लाग्छ।
ऊ सायद कुनै धर्ममा विश्वास गर्दैन होला।
समान मानिदिएर हो कि होइन सबैलाई। नेपालको राष्ट्रपतिले कसको अगाडि शपथ ग्रहण गर्ने प्रावधान छ? कसको अगाडि? प्रधान न्यायाधीशका अगाडि राष्ट्रपतिले, मन्त्री परिषद परेन, पूर्व राष्ट्रपति, प्रधानमन्त्री परेन। प्रधानमन्त्रीलाई त आफूले शपथ गराउने हो, पूर्व मन्त्री परिषदलाई प्रधानमन्त्रीले गर्ने हो, पूर्व राष्ट्रपतिले आएर राष्ट्रपतिलाई गराउने यो छ।
असलीमा गर्नुपर्ने त जनताको अगाडि हो,
हो राइट, म त होइन सिधै जनतालाई साक्षी राखेँ, जनता देश राष्ट्र जे होस्,
होइन? तर त्यो अप्सन्स यहाँ छैन। ए प्रधान न्यायाधीश,
चलन नभएकोले नभए होला नि।
बी मन्त्री परिषद, सी पूर्व राष्ट्रपति, डी प्रधानमन्त्री।
प्रधान न्यायाधीशले नै हो कि जस्तो लाग्छ। अब फेरि के हो, रुपियाँ कति छ, 40वटा? कस्तो याद नभएको, कसैको अगाडि त गर्नुभयो होला विद्यमान। प्रधान न्यायाधीश,
अब यसमा ढल्काइ कहाँ छ तपाईँको? एकदम
ए प्रधान न्यायाधीश
हो, धेरै त होइन, 30,000को जुवा खेल्दै हुनुहुन्छ होइन?
खेलौँ,
फिक्स गरिदिउँ?
गरौँ, फिक्स गरौँ, पर्ला पर्ला, जे पर्ला होइन पर्ला चाहिँ जे पर्ला पनि जाउँ अहिलेलाई।
जे पर्ला पर्ला, के फिक्स गरौँ?
प्रधान न्यायाधीश नै सर,
कृपया अप्सन ए प्रधान न्यायाधीश फिक्स गरिदिनुहोस्। पैसा माथि माथि चढ्दै जाँदा श्रीमतीको मुस्कान बढ्दै बढ्दै थियो,
उहाँलाई म राम्ररी चिन्छु, धेरै राम्ररी,
चिन्नुहुन्छ होइन? सुखमा पनि दुःखमा पनि उतारमा पनि चढावमा पनि तनाव फ्री होइन?
तनाव फ्री एकदम।
अब अहिले कतिको तनाव भइरहेछ?
अहिले कस्तो भने यति कुरा नजान्नु चाहिँ यो किन नजानेको भन्ने जस्तो के। अब पजलमा समाचार पनि आइरहन्थ्यो, प्रधान न्यायाधीशले उसलाई खुवाउने हुने, उसले कसलाई खुवाउने, उसले कहाँ पेस गर्ने, प्रधान न्यायाधीशले मेरो योग्यता छ भनेर संसदलाई किन सुनाउने होइन, संसदका अगाडि दिनुपर्छ नि त उसले प्रश्नको जवाब होइन, को भन्दा को ठुलो, मभन्दा ऊ ठुलो, को भन्दा को जाने, लाइकवाइज।
अहिलेको यो उत्तर कहाँबाट आयो? यहाँबाट आयो कि यहाँबाट आयो?
यो अलिकति चाहिँ यतैबाट हो कि जस्तो छ यो।
काम गरिरहेछ, गरिरहेछ।
गरिरहेछ गरिरहेछ, एकदम गरिरहेछ।
अब के गरौँ त, हेरौँ जे पर्ला पर्ला होइन?
हेर्नु पर्ला नि, एकदम हेरौँ।
कि 30,000 गयो कि 80,000 आयो होइन?
गयो कि 50 थप्यो अर्को होइन, 30 अर्को 40 थप्यो।
अब हेरौँ ए प्रधान न्यायाधीश सही हो या गलत
गेम भनेको यस्तै मजा आउँछ क्या, थोरै रिस्क भयो भने अलिक स्वाद हुन्छ।
हो होइन? त्यही त। तर त्यही पनि अलि होसियारीपूर्वक नै खेल्नु होला होइन?
खेल्ने होइन राइट। यो छेउछेउ छेउछेउ भिनिसिटी घुम्यो क्या, एक्ज्याक्ट हिट गरेन कि यो जे मलाई नलेज थियो, मेरो नलेजले होइन, भिनिसिटी वरिपरि चाहिँ घुम्छु।
हो। अब खुसीको खबर के छ भने अर्को दुईटा सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त सुरक्षित रहन्छ होइन?
हो
अहिलेसम्म अलिकति रिस्क नै छ, गलत भयो भने 10,000मा झर्ने चान्सेस छ।
अहिले ठिक छ,
अर्को दुईटा उत्तर सही आयो भने त 3,20,000 चाहिँ नि कन्फर्म।
आउँछ।
अब 1,60,000को लागि तयार हुनुहुन्छ? कृपया ध्यान दिनुहोस्। महिलाहरूलाई भोट गर्ने अधिकार दिने पहिलो राष्ट्र कुन हो? तपाईँका अप्सन्स ए बेलायत, B New Zealand, C Germany, D France. Which is the first country in the world to grant voting rights to women? A. England, B. New Zealand, C. Germany, D. France. महिलाहरूलाई भोट गर्ने अधिकार दिने पहिलो राष्ट्र। यी चारवटै राष्ट्रको नाम त तपाईँलाई थाहा नै होला।
It's a बेलायत,
बेलायत पनि भन्नुभयो,
बेलायत नै जस्तो लाग्छ।
पहिलो राष्ट्र।
जर्मनी, बेलायत I think के बेलायतै होला, बेलायतै जस्तो लाग्छ लाग्न चाहिँ। फेरि उतापट्टि
मलाई त बेलायत कहाँ छ भन्ने पनि थाहा छैन।
पुग्नु भएको छैन सर अहिलेसम्म? छैन नि, छ। बेलायत यहाँ चाहिँ पहिलो नम्बरमा छ, बाँकी उता कता हो।
महिलाहरूलाई भोट गर्ने अधिकार दिने पहिलो राष्ट्र कुन हो? ए बेलायत, B New Zealand, C Germany, D France.
जर्मनीमा Hitler settler यताउति बेलायत, New Zealand अब बेलायतकै अधीन उतापट्टि पूर्व भयो, अस्ट्रेलिया साइड न्युजिल्यान्ड, पछिबाट फ्रान्स। फ्रान्स पनि धेरै शिक्षित पहिलेदेखि अगाडि आयो। जर्मनी, जर्मन नागरिक जर्मन, बेलायत, किन बेलायत? Which is the first country in the world to grant voting rights to women? England नै हो के?
गलत भयो 10,000मा झर्नुहुन्छ। क्विट गर्नुभयो भने 80,000 लिएर जानुहुन्छ
गेमै यस्तो छ कि कुटै गर्न पनि लाग्दैन।
है। हामी पनि तपाईँलाई छोड्न चाहँदैनौँ।
अरे thank you, thank you. It's a बेलायत यार, किनभने बेलायतमा भोटिङ राइट्स के थियो अलिकति थोरै एउटा लाइन पढे जस्तो लाग्छ, बट डिपली पढिनँ कि कतै। महिलाहरूलाई पनि अधिकार दियो भोटिङ राइट्स।
अघि त 30,000को जुवा थियो, अहिले 70,000को जुवा छ।
अहिले 80को छ होला, 61 80 भयो, अब 80। घट्यो भने त 10मा आयो नि, 70,000को त हो नि, ठिक। उता होइन तलको चाहिँ एउटा जुवा इज जुवा, एमाउन्ट जति भयो नि जुवा त जुवै हो, 5 रुपियाँ खेले पनि। सर बेलायत हो, के गरौँ? जर्मनले दियो भोटिङ राइट्स पहिला, जर्मनीले आफ्नो नागरिकलाई। फ्रान्स, न्युजिल्यान्ड नौ, बेलायतले नै हो कि?
यी सबै राष्ट्रहरूसँग परिचित हुनुहुन्छ धेरै थोरै
नाम सुन्नु हो, अरू त के गर्नु, उसले मलाई चिन्दैन, मैले उसलाई चिन्दिनँ। नामै त हो, उसको बारेमा पढ्नु हो, त्यति हो sir.
होइन?
Sir what if you go with बेलायत? Not quite sure.
अहिले त तपाईँ बस हो, तपाईँले जे भन्नुहुन्छ त्यही नै हुन्छ।
Want to play.
You are the boss
Voting right दिने पहिलो को हो? भोटिङ राइट बेलायतले नि दिया हो, बेलायत
हो।
हो।
फिक्स गरिदिउँ?
फिक्स गरिदिनु,
कृपया ए बेलायत फिक्स गरिदिनुहोस्। के को आधारमा बेलायत?
नथिङ, आधारलेस।
वार्ता सुनिरहेको राष्ट्र या
सुनिरहेको राष्ट्र पनि एक लाइन पढाएको थियो कता होइन, महिलाहरूलाई पनि भोटिङ अधिकार दियो।
पुरानो राष्ट्र या विश्वभरि एकताका साम्राज्य खडा गरेको राष्ट्र,
ऊ अगाडि छ प्र्याक्टिकलमा होइन, भनेको उनीहरू डेभलपमेन्टमा भनेको राइट्सको हिसाबमा सोचमा उनीहरूले जे एक्सपिरियन्स गेन गरेर आयो त्यो हामी गर्दैछौँ, उनीहरूले गरिवरी माथि गइसकेका हुन्छ।
तर हामी र तिनीहरूमा छैन नि। यहाँ त बेलायत, न्युजिल्यान्ड, जर्मनी र फ्रान्समा छ।
ओके होइन, बेलायत नै चाहिँ किन भन्ने मामलामा यो केही पनि छैन कि, यसको आधारै छैन, आधारविहीन हो।
आधार छैन, आधारविहीन होइन? किनकि कहिले कहिले असाध्यै प्रख्यात ठुलो राष्ट्रहरू पनि अलिकति कन्जर्भेटिभ, अलिक कन्जर्भेटिभ पनि हुनसक्छ।
त्यो पनि हो। अर्को मैले एक लाइन कतै मैले किताब पढ्दाखेरि दाहिनेपट्टिको एउटा लाइनमा बटम लाइनमा देखेँ जस्तो पनि लाग्छ, यतै मेमोरीमा याद आइरहेको छ कि। अब यही प्रसङ्ग एक्ज्याक्ट यही होइन, खोलौँ त
अब रहस्य खोलिदिउँ त। यसको उत्तर दिनुभन्दा अगाडि एउटा छोटो ब्रेकमा जाउँ है हामी, एउटा छोटो ब्रेक।
अवश्य।
रामायणमा लक्ष्मण कसका भाइ थिए? राम, हनुमान, रावण, बाली।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724।
आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको।
मनोकामना मन्दिर दर्शन गर्न जाँदा सामान्यतया भक्तजनहरू के चढेर मन्दिर पुग्दछन्? पानी जहाज, हवाईजहाज, केबल कार, रेल।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। त्यो छोटो विश्रामपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। अब रहस्य खोलिदिउँ त?
खोलौँ त। खोलौँ।
जे पर्ला पर्ला।
पर्ला।
अब हेरौँ यो सही छ या गलत।
I am not sure.
New Zealand.
New Zealand. Thank you.
You know, comparatively के थियो भने बेलायत अलिकति कन्जर्भेटिभ राष्ट्र नै थियो, होइन?
ओके।
अलिकति पुरुष प्रधान नै थियो ला पछिसम्म पनि।
हो।
न्युजिल्यान्ड चाहिँ नि अलिकति प्रोग्रेसिभ।
प्रोग्रेसिभ।
अलि प्रोग्रेसिभ राष्ट्र सानै भए पनि।
Okay.
हुन त बेलायतबाटै गएर चाहिँ नि त्यहाँ साम्राज्य खडा गरे हो।
Okay. Okay, okay, okay.
1893 भन्दाखेरि आजभन्दा तपाईँको चाहिँ नि 127 वर्ष अगाडि, 26 वर्ष अगाडि उहाँहरूले भोटिङ राइट्स दिइसक्नु भएको थियो।
ओके।
अरू राष्ट्रहरूले चाहिँ नि 20औँ शताब्दीमा आएर, सुरुवातमा आएर दिनु।
19मा दिएको न्युजिल्यान्डले।
1893 भनेपछि 19औँ शताब्दी, होइन?
बाफरे, धेरै पहिले। तपाईँलाई राम्रो नलेज रहेछ।
तीर्थ तिमल्सिनाजी, मजा आइरहेको थियो तपाईँसँग खेल्न है, रमाइलो पनि खेलिरहनु भएको थियो।
हजुर। है, मलाई पनि। हुन्छ।
तर खाली हात यहाँ जानुहुन्न, 10,000 यहाँले प्राप्त गर्नुभयो, त्यसको लागि शुभकामना छ यहाँलाई।
हुन्छ। स्योर। Thank you.
को बन्छ करोडपतिमा आइदिनु भयो, धेरै धेरै धन्यवाद तीर्थजी, तपाईँको जीवनको लागि शुभकामना छ है, All the best.
हुन्छ। Thank you so much. Thank you, thank you.
अब हामी यस एपिसोडको फ्रेस प्रतियोगीहरूसँग खेल्नुपर्ने थियो, तर हुटर बज्यो। अब हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। आजको लागि कार्यक्रम यहीँ नै समाप्त भएको छ। तीर्थजीले चाहिँ असाध्यै राम्रो खेल्दै जानुहुन्थ्यो, तर अन्तमा गएर 10,000 लिएर जानुभयो। को बन्छ करोडपति र जीवनको यात्रा करिब करिब मिल्छ। यहाँ पनि उतार चढाव छ, यहाँ पनि चुनौती छ, जीवनमा पनि उतार चढाव छ, जीवनमा पनि चुनौती छ, कहीँ खुसी छ, कहीँ दुःख छ। त्यो सबै को बन्छ करोडपतिको मञ्चमा पनि छ। अर्को एपिसोडमा यहाँहरूसँग फेरि उपस्थित हुनेछु। आजको लागि शुभरात्रि, गुड नाइट, बाई बाई।
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
पावरिङ नेपाल, महालक्ष्मी केबल।
पम छँदैछ नि।
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Communication partner Suro Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
तल दिएका संख्यामध्ये बिजोड संख्या कुन हो? 12, 22, 32, 43।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।
रामायणमा लक्ष्मण कसका भाइ थिए? राम, हनुमान, रावण, बाली।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। घर बसेरै लखपति एपिसोड 11 को श्याम छेत्रीजी। बधाई छ श्यामजी। घर बसेरै लखपति एपिसोड 12 शेख करिमुल्ला।
बधाई छ तपाईँलाई।
मनोकामना मन्दिर दर्शन गर्न जाँदा सामान्यतया भक्तजनहरू के चढेर मन्दिर पुग्दछन्? पानी जहाज, हवाईजहाज, केबल कार, रेल।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। तपाईँ पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो, नआत्तिनुहोस्। को बन्छ करोडपतिको रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईँको उमेर 31 वर्ष भए 31 स्पेस पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।